ॐ श्री गणेशाय नमः। श्रीमद्देवी भागवत पञ्चम स्कन्ध द्वितीय सोपान। जो मिन्छ विचार गर्न नसके आफैमा ठुलो भनी, त्यसलाई सुख शान्ति हुन्न कहिले, बस्नेछ दुखी बनी। बैरीका सब सैन्य स्वर्गपुरीमा पुग्नै नपाइकन, जाऊ झट त्रिदेवका शरणमा सङ्कष्ट आफ्नो भन। ल्याऊ गर्न सहायता समरमा तिमीलाई मैले अनि, देखाऊ पुरुषार्थ शत्रु बलियो ठुलो भए तापनि। सेना शक्ति र कोष के छ अरिको त्यो बुझ्नको खातिर, जान्ने कोही छिटै र गुप्त रूपले आफ्ना पठाऊ चर। यो सल्लाह सुनेर विज्ञ गुरुको देवेन्द्र हर्षित भए। ब्रह्मा विष्णु महेशका शरणमा तत्काल पुग्दा भए। सारा बात सुनेर देवगणको सङ्कष्ट जानिकन, सारा देव भए तयार सहसा आफ्ना चढी वाहन। ब्रह्मा हाँस चढी हिँडे गरुड भो श्री विष्णुको वाहन। ऐरावत गजमाथि इन्द्र शिवजी साँढे चढे त्यही क्षण। अग्नि वायु कुबेर औ वरुणजी दिक्पाल जो जो थिए, आफ्ना चढी श्रेष्ठ वाहन विषय प्रस्थान गर्दा भए। दौडे स्कन्द मयूर माया महिडे त्यो श्रेष्ठ रागो चढी, निस्केथे सब देवता समरको निम्ति अगाडि बढी। भूमिकम्प भयो दिशा र विदिशा थाले सबै थर्कन, टङ्कर्दै धनुलाई उच्च स्वरले थाल्दा भए गर्जन। आएथ्यो विकराल त्यो महिषको उर्लेर सेना उता, लागे झर्न समस्त सैन्य सुरका गर्जेर सारै यता। जमका भेट भयो दुवैतर्फका सेनाहरूको जब, थाले गर्न प्रहार शस्त्रहरू ती साना र ठुला सब। बाला तोमर शक्ति पाश र गदा शस्त्रार्थ नाना थरी, हाना हान गरे परस्पर त्यहाँ पार्दा भए थरहरी। आफ्ना पक्ष तथा विपक्षतिरको वास्ता नराखिकन, काटा काट गरी गिरे समरमा सेनाहरू त्यही क्षण। लौ काट मार खललाई छिटै पछार, यो दुष्टको शिर त कन्दुक झैँ उफार। यी शब्दको ध्वनि सबैतिर नै सुनिन्थ्यो, पृथ्वीभरि शिर तथा गिड देखिन्थ्यो। चढ्थे बराबर थरी शस्त्र थरी शस्त्र तीक्ष्ण, हान्थे गदा परशु पट्टिस शक्ति बाण। श्री विष्णुको मिली सहायती देवताले, पाए जति असुर दानव मार्न थाले। गर्थे दुवै थरी परस्पर मल्ल युद्ध, खान्थे कति मिलजुलिकन मासु गिद्ध। यो युद्धको अरू कतै उपमा सुनिन्न, जति गरे पनि त वर्णन सिद्धि हुन्न। आयो चिक्षुर दैत्य श्रेष्ठ जगमा सेनापति त्यो थियो, हानी बाण अनेक इन्द्रकन त्यो उत्साहले गर्जियो। टुक्रा ती सरको गराई बिचमै भाला उचालिकन, हाने थे सुरराजले हृदयमा मूर्छा पर्यो दुर्जन।
देख्यो चक्षुरले बिडाल खलको यस्तो नराम्रो स्थिति, हाने थ्यो अनि पाँच बाण रिसले पार्छु भनी दुर्गति। काटे थे सुरराजले शर सबै लाग्नै नपाइकन, पारे मूर्छित पाशले हृदयमा हानेर सोही क्षण। हाने वज्र रिसाई श्रेष्ठ गजको ताकेर गाण्डस्थल, भाग्यो रन्थनी धैर सैनिक मिची पार्यो ठुलो खलबल। देख्यो सारथीले रथिकन त्यहाँ मूर्छित र मानी डर, बिस्तारै रथ त्यो लग्यो समरको तत्काल केही पर। त्यागी त्यो गजलाई एक रथमा फर्केर आयो जब, रोके वेग जयन्तले र अडियो के बेर त्यो दानव। हान्यो बाण 50 लिएर तनमा घाउ गरायो अनि, त्यसका बाण सबै गराई टुकुरा गर्जेर लो आ भनी। हाने थे खललाई 30 शरले देवेन्द्रका पुत्रले, लाग्दा ती शरले शरीर रथमै त्याग्दो भयो दैत्यले। देखी दुस्थिति युद्धको र सुरको जयकार ठुलो सुनी, आयो ताम्र चढेर एक गजमा उन्मत्त क्रोधी बनी। त्यसलाई पनि इन्द्रले सहजमै मूर्छित गराए जब, देवताले जय शब्दको ध्वनि गरी हर्षित भएथे सब। थाले दैत्य समूहले शरहरू गर्जेर वर्षाउन, भागे देवहरू त्यजी समर त्यो बाँचोस् भनी जीवन। देखी त्यो स्थिति युद्धको वरुणजी आए अगाडि सरी, बर्साए शर त्यो महेन्द्रगिरीमा पानी परे झैँ गरी। राँगो माथि चढी पुगे यम छिटै गर्छु भनी मद्दत, थाले मार्न दुवै मिली खल मरे साह्रै नराम्रोसित। डरलाग्दो रणमा सुरासुर भिडे मार्छु र काट्छु भनी, भाला खड्ग कुडा हलो मुसलले हान्थे चनाखो बनी। धेरै दैत्यहरू मरे शर तिखा लागेर सर्वाङ्गमा, पारे सोत्तर देवताकन पनि ती दैत्यले युद्धमा। हाने खप्परमा रिसाई यमले त्यो काल झैँ दण्डले, मूर्छा पर्न गएर ताम्र रथमा ढल्दो भयो वेगले। हाहाकार परेर दानवहरू भागे डराई कति, मारे देवहरू खुसी हुन गई खेद्दै कति हो कति। देख्यो दुर्गति ताम्रको समरको त्यस्तो नराम्रो स्थिति, आयो एक गदाले महिष नै पार्छु भनी दुर्गति। देवता हो अब पर्ख पर्ख यसरी भागिरहेछौ किन, लिन्छु जीवन झट्ट गर्ज खुसीले सक्छौ जति गर्जना। गर्जन्छस् कति गर्जिलौ अझ भनी हान्यो गदा वेगले, काटी त्यो खलको गदा सुरपति गर्जे ठुलो हर्षले। छाडेथे अस्त्र ती मेघले उदधिमा वर्षा गरे झैँ गरी, हानाहान सुरेन्द्रको महिषको चल्दो भयो बेसरी। थाले शस्त्र प्रहार गर्न रणमा धेरै थरी वीर ती, हेर्थे छक्क परेर युद्ध नभमा जो जो थिए सिद्ध ती।
थर्काए तब इन्द्रले समरमा साह्रै नराम्रो गरी, देखायो अनि दुष्टले थरी थरी माया त्यहाँ आसुरी। उस्तै रूप तथा अनेक थरीका शस्त्रास्त्र उस्तै लिने, ठुलो फौज खडा भयो महिषको त्रैलोक्य थर्काउने। थाले ठोक्न सबै मिली सुरहरू भागे डराई जब, हेर्थे छक्क परेर खिन्न मनले ती इन्द्र आफू तब। तर्सेथे यम अग्नि सूर्य बलिया ती देवता चन्द्रमा, भन्थे जित हुँदैन देवगणको यो घोर सङ्ग्राममा। देखेथे जब विष्णु इन्द्र शिवले सङ्ग्रामको त्यो स्थिति, काठे चक्र चलाई झट्ट हरिले माया फिजेको जति। आयो सामु त्रिदेवलाई खलले सङ्ग्राममा उद्यत, धारी उग्र स्वरूप शस्त्रहरूले झम्ट्यो नराम्रोसित। त्यो उग्राक्ष र उग्र वीर बलियो धूम्राक्ष और बाष्कल, सेनाको पति चक्षुराख्य सहसा उर्लेर आए भल। छाडेथे शर कानसम्म रिसले ताँदो खिची बेसरी, थाले दानव वीर गर्जन निकै उत्साह बढ्ने गरी। ब्रह्मा रुद्र र विष्णुको समरमा पाई ठुलो मद्दत, थाले दानवलाई ठोक्न सुरले निकै नराम्रोसित। ठोक्यो अन्धकले र गदाले ठुलो ती विष्णुलाई जब, त्यसको चोट खपी ठुलो परिधिले हाने रिसाई तब। छाडा श्रीहरिलाई अन्धक पुग्यो श्री रुद्रका सामुमा, हाने शङ्करले त्रिशूल रिसले त्यो वीरको माथमा। थाले अन्धक रुद्र लड्न रणमा देखाउँदै वीरता, हेर्थे छक्क परी बसेर नभमा त्यो युद्ध ती देवता। त्यही बेला सुरराज बाष्कल दुवै छाड्थे अनेकौँ शर, लागि गाव गुराँस पुष्प सरिका ती देखिए सुन्दर। आयो झम्टन वेगले महिष नै श्री विष्णुलाई जब, ठोके त्यसकन बेसरी परिधिले भाग्यो डरी दानव। आयो फेरि फिरेर महिष अनि हान्यो गदा वेगले, उफ्रेथे अनि बेसरी गरुडजी त्यो दुष्टको चोटले। त्यो बासी एक धाप झट्ट हरिले शान्ति गराए अनि, हानेथे शर वेगले असुरको संहार गर्छु भनी। त्यसको चोट परेर घोर रणमा मूर्छा पर्यो दानव, हाहाकार गरेर सैन्य खलका भागे डराई सब। आयो चेत फिरेर फेरि सहसा गर्जे निकै वेगले, हाने थियो शिरमा लिएर करमा एउटा ठुलो शक्तिले। मूर्छित विष्णु भए तुरन्त रणमा त्यो दैत्यको चोटले, भागे देवहरू डरेर सबको सातो लियो दैत्यले। हाहाकार परी हिँडे सुर अनि आए रिसाई शिव, दौडे एक लिई त्रिशूल र भने मार्छु तँलाई अब। तिनको शूल छली छिटै महिषले ती रुद्रलाई पनि, हान्यो शक्ति ठुलो रिसाई खलले मार्छु म पर्खी भनी।
त्यसको चोट तिखो खपेर शिवले हेरी कडा नेतले, फेरि हान्नुभयो त्रिशूल शिरमा ताकी निकै वेगले। आए चेत फिरेर विष्णु रणमा उनलाई देखिकन, चर्को शब्द गरेर त्यो महिषले थाल्दो भयो गर्जना। ब्रह्मा विष्णु र शम्भुलाई सहसा हानी अनेकौं शर, फाल्यो सिंह धसेर उच्च गिरिका ती टाकुरा पत्थर। बेरी पुच्छरले उखेली बलले फ्याँक्यो ठुलो पर्वत, टुक्रा पर्वतको गराई हरिले लड्दा भए त्यहीसित। लागेथ्यो जब चक्रले हृदयमा के बेर मूर्छा परी, झम्ट्यो फेरि उठेर मानिस बनी त्यसले नराम्रोसित। हान्यो वज्र गदा र पाश शरले सातो सबैको गयो, हाहाकार गरेर रे देवगणको केही नचल्ने भयो। फुक्नु भो अनि पाञ्चजन्य हरिले त्यो शङ्खको शब्दले, सातो दानवको लियो समरमा तर्से ठुलो भीतिले। धेरै सिद्ध महर्षि सज्जनहरू आकाशमा जो थिए, जय जयकार गरेर त्यो बखतमा अत्यन्त हर्षित भई। देख्यो माहिषले ती दानवहरू केही खिन्न जस्ता जब, शक्ति क्षीण भए यी सैनिकहरू उत्साह दिन्छु अब। भैँसी रूप त्यजेर सिंह बनी त्यो सङ्ग्राममा देखियो, हाहाकार गराई देवगणको सेखी र शक्ति लियो। नङ्ग्राले तनमा धसी गरुडको घाउ गराइदियो, पन्जाले कसी विष्णुलाई रिसले हानेर त्यो गर्जियो। त्यसको चोट खपेर चक्रहरिले हाने रिसाई जब, भाग्यो चक्र छलेर केही पर अनि रागो बन्यो दानव। ठाडो पुच्छर पार भूमि खुरले खन्दै मुतेको अनि, गाड्यो सिंह तिखा दुवै शरीरमा यिनलाई मार्छु भनी। लाग्यो चोट निकै र टेक्न नसकी श्री विष्णु भागे जब, यो मर्दैन अझै दुष्ट छ भनी कैलाश भागे शिव। भागे रुद्र र विष्णु त्यो किसिमले सङ्ग्राम त्यागी जब, ब्रह्माको पनि केही चलेन र हिँडे गर्दै सबै दानव। एक्लै इन्द्र लडिरहे बल गरी त्यो घोर सङ्ग्राममा, आई झट्ट कुबेरले वरुणले लड्दा भए साथमा। रोकेथे यमले र अग्नि रविले शस्त्रास्त्रले बेसरी, गर्थे मद्दत चन्द्रमा पनि त्यहीँ आफ्नो सुरक्षा गरी। देवता दानवको भयङ्कर चल्यो सङ्ग्राम फेरि जब, चिच्याई सब ती परस्पर भिडे देवता तथा दानव। थाल्यो पर्वत फाल्न तेज सिंहले ती देवता माथमा, हान्यो पुच्छरले र सिंह खुरले उत्साहका साथमा। देख्यो दीन मलिनहीन सहसा थाल्दो भयो गर्जना, थाले भाग्न डरी सबै सुरहरू आफ्नो लिई जीवन। देखी उग्र स्वरूप घोर खलको मार्नेछ पक्का भनी, भागे इन्द्र पनि त्यजी समर त्यो अत्यन्त दुःखी बनी।
जो जो शेष थिए सबै सुरहरू आफ्नो लिई जीवन, हाहाकार परी त्यजी समर त्यो भागे डराइकन। भागेका सब देवता कन दुखी देखेर ती दानव, थाले गर्न कुरा जित्यौँ समर यो हामीहरूले अब। देख्यो आसन इन्द्रको र खुसीले त्यसमा बस्यो माहिष, थाल्यो फैलिन तीन लोकभरिमा त्यो दुष्टको नै यश। मिठो अमृत कामधेनु बढिया उच्चैश्रवा त्यो हय, त्यो ऐरावत अप्सरासँग रमी पापी बन्यो निर्भय। देवताको 100 वर्षको समयमा जो जित त्यसको भयो, मै हुँ शेष भनेर स्वर्गपुरीमा उन्मत्त भन्दै गयो। खोस्यो भाग ती लोकपालहरूको जे जे थियो सम्पत्ति, गर्थ्यो नन्दन बागमा शयल त्यो आनन्द मान्दै यति। राख्यो दानव जो बसे खटनमा बाँडिदियो शासन। धेरै वर्ष चल्यो यही क्रम रहे देउता दुखी भइकन। सारा जिती समर त्यो जब स्वर्ग पायो, उन्मत्त झैँ महिष त्यो बहुतै रमायो। ठुलो परिश्रम गरे सहसा मिलेको, भोग्यो अनेक सुख दुर्लभ स्वर्गको त्यो। एउटा सभा असुरको सहजै जमायो, गर्नु कुशासन भनेर हुकुम चलायो। वर्षौँ चल्यो यसरी माहिषको रजाई, सारे समस्त सुरले गिरीमा बसाई। दुःखी भए सुरहरू त्यसरी लुकेर, एउटा सभा बीच बसेर गिरे विचार। उद्धार हुन्छ कसरी अब के गरेर, बोल्दा भए अनि ती इन्द्र स्वयं उठेर, ब्रह्मा र विष्णु शिवका पदमा नुहेर, बिन्ती गरौँ शरणमा सब छौँ भनेर। गर्छन् उपाय पनि के तिनले मिलेर, सल्लाह यो गरिहिँडे सब उत्निखेर। ब्रह्मा विष्णु र रुद्रका शरणमा पुग्दा भएथे जब, पाउमा परी हे प्रभु दुःख परी आइरहेछौँ अब। ब्रह्माको वरले छुचो अजय भो पापिष्ट त्यो माहिष, हाम्रो स्वर्ग लियो जिती समरमा देखाई दुस्साहस। गर्नुहोस् वधको उपाय सजिलो त्यो स्वर्ग फिर्ता हुने, यसको यत्न भएन केही यदि भने छौँ कष्टमै गाडिने। त्यसलाई वरदान जो छ विधिको स्त्रीबाट मर्छस् भनी, मार्ने त्यसका नस्ती ठुलो बल हुने पाइन्न खोजे पनि। त्यो मारिन्छ गरेर यत्न बरु कुन अरू कुन राम्रो विचारिकन, चाँडो गर्नु पर्यो उपाय प्रभुले साह्रै छ त्यो दुर्जन। तिनको बिन्ती सुनिसकेर हरिले सोचेर आफू आज्ञा भयो, उसका साथ लड्यो लडाइँ पहिले मर्दैन मर्नेछ त्यो। हाम्रो तेज ठुलो छँदैछ तनमा त्यही तेज जम्मा गरौँ, त्यसले शक्ति स्वरूपिणी भगवती उत्पत्ति हामी गरौँ। जे चाहिन्छ उही दिएर सबले शस्त्रास्त्र टक्र्याउला, ब्रह्माको वर सत्य पारी यसरी स्त्रीबाट सिद्ध्याउला। यस्तो से हरिबाट मङ्गल हुने सल्लाह चल्दै थियो, ब्रह्माको मुखबाट तेज रवि झैँ त्यो टल्कने निस्कियो। त्यस्तै विष्णु र रुद्रको वरुणको प्रत्येक ती देवको निस्क्यो तेज ठुलो र सूर्य सरीको बल्दो सफा देखियो। यस्तो के हुन गो भनी सुरहरू आश्चर्य मान्दै थिए। नारी रूप खडा भयो र सहसा देखेर हर्षित भए। आँखा तीन ठुला तथा चहकिला 18 बाहु हुने, राम्रा ओठ ललाट स्वच्छ मुहुडा सुशी सूर्य झैँ टल्किने, वस्त्राभूषणले सुसज्जित हुने ती शक्तिको दर्शन पाए छक्क परे तथापि सुरको हर्षित भए थियो मन। नित्या निर्गुण छन् सदैव जननी जानिन्न केही तापनि, दिन्छिन् देवहितार्थ दर्शन उनै प्रत्यक्ष नारी बनी। दर्शन रूप अनेक एक पनि ती मौका परेका घरी आएकी अहिले त हुन् बनी महालक्ष्मी उनै ईश्वरी। मारी दानव भूमि भार सुरको कल्याण गर्न नाकन, धारी रूप अनेक खेल नट झैँ थाल्छिन् ती देखाउन। नारी रूप भयो तयार सहजै ती देवको तेजले, हेर्थे देवहरू झिमिक्क नगरी अत्यन्त आनन्दले। बन्दो भो मुख पद्म त्यो चहकिलो श्री शम्भुको तेजले, चुल्ठो बन्न गयो दुवै ती यमको कालो ठुलो तेजले। आँखा तीन भए तयार रवि झैँ श्री अग्निको तेजले, आँखी भौर ललाट नाक हुन गो ती वायुको तेजले। ठुलो तेज ती विष्णुको हुन गए 18 बाहु बने, पाउ भो रवि तेजले चहकिला अत्यन्त नै टल्कने। यस्तै तेजहरू मिलेर सुरको सर्वाङ्ग बन्दै गयो। देखे रूप छटा लौकिक सफा झन हर्ष बढ्दो गयो। ब्रह्मा विष्णु र रुद्रले पनि स्वयं त्यो रूप देखे जब, बोले शस्त्रहरू यिनैकन सबै सुम्पौँ खुसीले अब। अर्पे थे निज चक्रबाट हरिले अर्को झिकी चक्र त्यो, सुम्पे थे निज शूलबाट शिवले अर्को झिकी शूल त्यो। ब्रह्माले खुसी भए कमण्डलु दिए राखेर गङ्गा जल, अर्पे वज्र सुरेन्द्रले वरुणले माला दिए पङ्कज। ठुलो सिंह दिए हिमाल गिरीले श्री शक्तिको वाहन, त्वष्टाले अति दिव्य नूपुर दिए श्री सिन्धुले भूषण। अर्पे कुण्डल वञ्चरो मणिहरू श्री विश्वकर्माजीले, सुम्पे थे धनुबाण उत्तम स्वयं ठुक्रो सहित वायुले। पिउने पात्र कुबेरले पनि दिए त्यो मध्यको सुन्दर, त्वष्टाले पनि त्यो गदा चहकिलो सुम्पिदिए सादर। अर्पे ढाल गदा र खड्ग यमले कान्ति दिए सूर्यले, सारा देव मिलिदिए थरी थरी शस्त्रास्त्र आनन्दले। आफ्नो शङ्कर पाशती वरुणले श्री शक्तिलाई दिए, त्वष्टाले तरवार ढाल बलियो आफ्नो कवच सुम्पिए। जो जो देवहरू उपस्थित थिए अत्यन्त दुःखी बनी, देवीलाई गरे समर्पण स्वयं लौले दुर्गे बनी। वस्त्राभूषणले सुसज्जित हुने प्रत्यक्ष देवीकन, थालेथे स्तुति गर्न देवगणले पाएपछि दर्शन। हे दुर्गे जगदम्बिके भगवती कात्यायनी ईश्वरी, अम्बे शान्ति र तुष्ट पुष्ट पनि हौ हाम्रो सुरक्षा गरी। मारी दानवलाई कष्ट सुरको हर्नुहोस् जगत तारिणी, रुद्राणी तिमी सिद्धि बुद्धि पनि हौ कल्याणदात्री पनि। कल्याणी पदमा प्रणाम जननी गर्छौँ दुखिया बनी, रक्षा गर्नु हव सबै सुरहरू हुन् भक्त आफ्नै भनी। ब्रह्माको वरले अजेय छु भनी गर्जन्छ त्यो माहिष, माया जान्दछ रूप फेर्दछ छिटै देखाइदो साहस। साह्रै कष्ट दियो र स्वर्गपुरीमा गर्दैछ त्यो शासन, हाम्रो दुःख हटाउनुहोस् अब छिटै त्यसलाई मारिकन। बोलिन् श्री जगदम्बिका सुनिसकी ती देवताको स्तुति, मान्दैछौ किन व्यर्थमा डर छिटै मर्नेछ त्यो दुर्मति। ब्रह्मा विष्णु र रुद्र इन्द्र यमै देवताहरू छन् जति, भागे माहिषको ठुलो डर भई आश्चर्य लाग्यो अति। देवतालाई बुझाई उच्च स्वरले हाँसेर गर्जिन् तिनी, ठुलो शब्द भयो चतुर्दिक पुग्यो त्यो वज्र जस्तो ध्वनि। हल्ले पर्वत सिन्धुको जल पनि उर्ल्यो निकै वेगले, भूमिकम्प भइन्द्र दानवहरू जसके त्यही शब्दले। त्राही त्राही भनी सबै सुरहरू खुसी भए बेसरी, त्यो टङ्कार सुनि स्वयं महिष नै तर्स्यो मनैमा डरी। ढाक्यो त्यो बलवान दूत र भयो हो शब्द कस्तो यहाँ, को आयो किन गर्छ गर्जन त्यजै त्यो बस्छ अहिले कहाँ। छन् मेरै वशमा सुरासुर सबै छु इन्द्र आफै जब, जो गर्ज्यो यमराजको नगरमा त्यो जान्छ चाँडै अब। सारा बात बुझेर आउनु यहाँ फर्केर चाँडो अनि, त्यसको निर्णय गर्दछु म यहीँ नै जो भन्नु पर्ने भनी। दौडे दानव दूत त्यो महिषले आज्ञा दिएको सुनि, पाए दर्शन शक्तिको र खुसीले केही बेर हेरे अनि। फर्के केही नबोली माहिष कहाँ भन्दा भए त्यही घरी, वस्त्राभूषणले सुसज्जित तहाँ नारी छ कोही सुन्दरी। त्यस्तो तेजवती अपूर्व युवती देखिन्न कहिले पनि, ठान्यौ अद्भुत सुन्दरी अझ कहीँ होइन त्यस्ती भनी। गन्धर्वी न त मानुषी न त कुनै हो नागकन्या पनि, भस्ये रूप छटा चतुर्दिक फिजी श्री सूर्य जस्तै बनी। सारा देवहरू बसेर नभमा गर्छन् तिनैको स्तुति, भन्छन् दानव दुष्ट मारिदिनुहोस् आनन्द मान्दै यति। छन् त्यसका हतियार उत्तम सबै 18 बाहुभरि, गर्जन्छे सिंहका उपरमा जाज्वल्य भई सुन्दरी। त्यो श्रृङ्गार अनिद्य वीर रसकी प्रत्यक्ष मूर्ति बनी, बसे अद्भुत तेजले हुन गयौँ हेर्नै नसक्ने पनि। को हो सुन्दरी त्यो विहेत नभए जस्ती छ हेरी लिँदा, कम्पित हुन्छ दिशा चतुर्दिक सबै त्यही एकले गर्जदा। देखेको जति हो यथार्थ प्रभुमा सारा गर्यौँ वर्णन, पार्नु साथ छिटै उपाय गरी केही त्यो श्रेष्ठ नारीकन। यस्ता बात सुन्यो र दूतहरूको मनमा डराए पनि, डाक्यो बास्कललाई त्यो महिषले आफ्नो नगीचै। अनि लाग्यो भन्न लिएर आइज यहाँ तैँले फकाइकन, गर्नु बात भएर नम्रित मिटा त्यसको बुझाइ मन। मान्छे त खुसी लिएर मान्दिन भने ल्याइस बलैले पनि, राख्ने छु म प्रधान पत्नी सभामा बस्नेछ रानी बनी। त्यसको रूप र तेजको जब सुनाए मैले सबै वर्णन, मेरो चित्त साध्य चञ्चल भयो त्यसलाई भेट्टाउन। तैँले त्यो मृगलोचनीकन यहाँ जिम्मा लगाइस् भने, स्याबासी म दिनेछु खुबर ठुलो सम्मान छस् पाउने। आज्ञा माफिक झट्ट बास्कल गयो सेना लिई साथमा, पाई दर्शन शक्तिको परिगयो के बेर त्यो मोहमा। सोध्यो हो मृगलोचनी भन यहाँ आयो अहिले किन, के इच्छा मनमा छ बा अघि गर्यो कुन हेतुले गर्जन। स्वामी माहिष सोध्दैछन् प्रणयले साह्रै भई मोहित, जे इच्छा मनमा छ त्यो भन छिटै सोचेर आफ्नो हित। देवतालाई जितेर घोर रणमा अन्तै धपाइदिए, सारा स्वर्गपुरी लिएर बलले ती इन्द्र आफै भए। सक्दैनन् तिनीलाई मार्न जब ती श्री विष्णु ब्रह्मा शिव, अर्को को छ समर्थ वीर भवमा देवता तथा दानव। ब्रह्माको वरले अजेय पनि छन् त्रैलोक्य थर्काउने, अहिले छैन कुनै पनि पृथ्वीमा तिनलाई होच्याउने। तिम्रो रूप र शीलको जब सुने ती वीरले वर्णन, चाहन्छन् तिमीलाई भेट्न अहिले आसक्त पारी मन। बस्नन् माहिष रूप धारण गरी तिम्रा नगिचै जब, इच्छा पूर्ण हुनेछ जे छ मनमा बाँकी नराखी सब। लैजान्छु म सँगै हिँडे म अहिले ती वीरका पासमा, ढाक्ने मन छ भने म ल्याउँछु यहीँ तिनलाई छन् आशमा। त्यसका बात सुनेर दुष्टमतीको बोलिन्ती कात्यायनी, माता हुँ म त देवता सकलकी सद्भक्तकी रक्षिणी। पार्ने दानव वंश भस्म र महालक्ष्मी स्वरूपा बनी, आएकी अहिले म छु महिषकै संहार गर्छु भनी। बोलिस नम्र भई क्षमा गरिदिए तेरो बच्यो जीवन, राँगोलाई बता म भन्दछु जति तैँले छिटो गइकन। बाँच्ने आशा भए बसोस् गई छिटै त्यो दुष्ट पातालमा, मर्नै नै छ भने विचार मनमा आओ छिटै युद्धमा। मारेथे पट मूर्ख दानव अघि मैले कति हो कति, आए मार्न तँलाई रूप लियो मर्छ छिटै दुर्मति। ब्रह्माको वरले अजेय छु भनी मनमा नठानोस् अब, स्त्रीले बाध्य हुँदा लिए स्वरूप यो मार्छु सबै दानव। बोल्छस् बात अनेक दुष्टमतिले अहिले वृथामा किन, आओस् पीडित कामले बढी भए सङ्ग्राममा होमिन। भन्दैछु म तँलाई यो बखतमा राखी दया चित्तमा, बाँच्ने आश भई अझै पनि बसोस् पहुँचेर पातालमा।
दुर्गाका अति गर्विला र हितका शिक्षा सुनेथ्यो जब, धेरै नम्र बनी फका उन भनी बोल्दो भयो दानव। नारी भई तिमी बोल्दछौ अबुझ झैँ यस्तो वृथामा किन, मान्दिनौ तिमीले भने हित कुरा जाला वृथा जीवन। एक्लै छौ तिमी सुन्दरी महिष छन् क्रोधी र योद्धा कडा, सेना धन चतुरङ्गिणा वरिपरि चल्ने हुकुममा खडा। गुच्छा मालतीको लुछेर गजले जुन चालले फाल्दछ, त्यस्तै हो तिमीलाई ती महिषले मारेर के मिल्दछ। हे भद्रे तिमीलाई बात ननिका मैले कुनै भन्दिन, त्यो श्रृङ्गार विरुद्ध हो म सरसमा विघ्नादि केही पार्दिन। मेरै साथ तिमी उपस्थित हुने छन् आशामा माहिषा, त्यागी मान छिटै खुरु खुरु गई तिनकै अगाडि बस। सुम्पी राज्य र सम्पत्ति जति छ जे आनन्द मानिकन, गर्ने छन् सुख भोग स्वर्गपुरीका त्यो बागमा नन्दन। चरका शब्द सुनेर ती महिषले तत्काल खोजी गरे, इच्छा लाग्छ भने छिटै महिषकी रानी तिमी हौ अरे। बारम्बार प्रणाम गर्छु पदमा पसेर बिन्ती गरी, मेरो बात तिमी प्रसन्न मनले स्वीकार हे सुन्दरी। त्यसको दुष्ट कुरा सुनेर जननी के क्रोधले गर्जिन्, गर्दैछस् बकवाद के खल भनी हप्काई बोल्दै भइन्। आफ्नो मालिकको गरिस् थरी थरी जुन शक्तिको वर्णना, मार्नेछु रणमा अवश्य बुझिले त्यो घाँस खाने कना। देवताको स्तुतिले शरीर अहिले मैले गरेँ धारणा, दुःखी छन् सब देवता प्रण गरे त्यो स्वर्ग फिर्ता दिन। इच्छा छैन मलाई मार्न अहिले पाताल जाओ सब, बाँच्दैनौ रणमा सर्यौ अघि भने मर्छौ सबै दानव। रुखो बात सुनेर दैत्य मनमा निकै रिसायो तर, जे इच्छा छ उही गरून् महिष नै भन्दै फिरेथ्यो घर। जो जो बात भयो विनम्र स्वरमा बिन्ती गर्यो सादर, एक्ली छे छन तान रहिछ तर त्यो निर्भीक औ दुच्छर। राजन सामर दामको विनयले मैले भनेको सुनि, गर्दै जाल अनेक झन् रिसले बोली म पाई बनी। भन्थे दिन्छु बलि म घोर रणमा काटेर भैँसी अब, जाउन् नत्र समस्त जीवनले पातालमा दानव। त्यसका बात सुनेर क्रोध मनमा झिक्कै उठेथ्यो तर, मार्ने चाहिँ हुकुम थिएन र फेरि साह्रै छ त्यो दुच्छर। जे गर्ने अब गर्नुहोस् हजुर नै सोची विचारिकन, माग्नु उत्तम हो कि लड्नु रणमा कुन श्रेष्ठ हो जान्दिन। त्यस्तो उत्तर शक्तिको अति कडा त्यसले सुनेथ्यो जब, मन्त्री डाकी सबै भन्यो महिषले के गर्नु पर्ला अब। त्यसको बात सुने सबै महिषका मन्त्रीहरूले अनि, सम्झाए सब नीतिको र हितका कर्तव्य हो यो भनी। हो राम्रो प्रिय बात बोल्नु हितको भन्छन् गुणी सज्जन, बोल्दैनन् तर ती कुनै हित कुरा धोका भनी दुर्जन। हुन्छन् सत्य कुरा सदैव हितका त्यसलाई को मान्दछन्, त्यस्तो बात चल्यो भने हित हुने सुन्ने सबै भाग्दछन्। बोल्थे मन्त्रीहरू त्यहाँ हित कुरा जान्ने र बुढा तर। गर्जे थियो विरूपाक्ष त्यो अघिसरी साह्रै हुँदा दुच्छर। त्यो नारी अभिमानपूर्वक कुरा गर्ने भने दुष्टिनी, हामीले किन लत्रने पुरुष भई त्यो देखि सानो बनी। मिथ्या बोल्नु तथा अनेक थरीका देखाउनु साहस, बोल्छन् स्त्रीहरूले सदैव घरमा वाणी गरी कर्कश। यत्रो स्वर्ग जितेर वैभव लियौँ सङ्ग्रामद्वारा जब, त्यसका साथ बनेर दीन कसरी हो लत्रने लौ अब। सोही कारणले हुकुम दिनुहोस् जान्छु म एक्लै पनि, आज्ञा बक्सनुहोस् प्रसन्न मनले केही हुन्न चिन्तित बनी। बाँध्ने हुन्छ हुकुम भने म सहजै बाँधेर नै ल्याउँछु, त्यो मानिन भने कुनै तरहले मारेर नै आउँछु। चिन्ता गर्नु वृथा छ नारी बल अबला, एक्ली छ त्यो क्रोधिनी, बसली पाउ मली भने महलमै आएर दासी बनी। सेके युक्त कुरा निकै अरू पनि बोल्यो विरूपाक्षले, लाग्यो दुर्धर बोल्न त्यही बखतमा झन् उग्र उत्साहले। हे राजन, विरूपाक्षले जति भन्यो एक एक ती सत्य छन्, नारीको वश पर्न वीरजनले मर्नु निको मान्दछन्। उसको बात सुनेर स्पष्ट बुझियो त्यो रहेछ कामातुर, गर्जन्छे वशमा गराउन भनी हाम्रो नमानी डर। माया रूप बनाई नारी कि त हो ती देवताको छल, शक्ति आउन थियो यहाँ न त कहाँ साह्रै बनी चञ्चल। भू सङ्केत र हाउभाउ उसको बाङ्गा कुरा हुन् सब, नारीको कि बठाई हो थरी थरी सिँगारको गौरव। तिनको त्यो रससँग भाव गहिरो कामी कुनै बुझ्दछन्, त्यस्ता छेड ती कामिनी जनहरू मौका बुझी हान्दछन्। जो तीखा शर हान्दछु समरमा नारीहरू भन्दछन्, जान्ने मानिसले कटाक्ष शर हो भन्ने सफा बुझ्दछन्। पार्छन् मोहित विज्ञ मानिस पनि ती अस्त्रले कामिनी नारीको जति हो बठाई सहसा जान्दैन कोही पनि। आएमा म गिराउँछु समरमा जो भन्दछन् भामिनी, शय्यामाथि गिराउँछन् रति विशेष सङ्केतद्वारा अनि। त्यसका बात पनि ती काम रसमा छन् जो डुबेका सब, सङ्केत भनेर जान्नु खुसीका मान्नेछ पक्का अब। ढाँटी हुन्छ कि वा फकाई बसमा त्यो आउँछे मानिनी, जिम्मा दिन्छु हजुरका चरणमा बस्नेछ त्यो कामिनी। वार्ता सुनि सब गरी मनमा विचारी त्यो ताम्र भन्छ अनि हे महिषेन्द्र वीर, जुन सत्य बात हितको अहिले म भन्छु, माने नमानी गरजे सब त्यो सहन्छु। नारी विलक्षण छ त्यो चतुरी पनि छ, जित्ने गैर अब त्यसकन वीरको छ। एक्ली छ जो समर खातिर हाँक दिन्छे, जो जान्छ ल्याउन छिटै ऊ लगारिदिन्छे। 18 बाहुहरूमा हतियार धर्छे, गर्जेर नै सकल त्यो अभिमान हर्छे। देख्यौ कहीँ न त सुन्यौ अघि यास्ती नारी, ठान्छु म काल हुन गो विपरीत भारी। स्वप्न अनेक ननिका म त देख्छु राति, लाग्दैछ यो बखतमा भय वा नजाति। नारीमा देख्दछु रुने निसीमा कराई, के कष्ट पर्छ कि भनी बहुतै डराई। उल्टो कली गति बुझिन्छ निसीमा रुन्छन् ती पक्षीहरू, दिन्छे हाक हजुरलाई रणको को सक्छ त्यस्तो अरू। गन्धर्वी न त आसुरीकी अथवा दुर्दैवकी शक्ति हो, माया हो कि म भन्दछु कपट हो, देवेन्द्रको खेल हो। लड्नै पर्दछ भन्दछु म नबनौ सङ्ग्राममा कातर, यत्रो स्वर्ग जित्यौँ लडी समरमा भागे डराए सुर। हानि लाभ र मर्नु बाँच्नु भवमा कीर्ति अकीर्ति हुनु, दैवाधीन छ भन्दछन् सुजनले के हेतु सुर्ताउनु। यस्ता तर्कहरू सुन्यो महिषले धेरै थरीको जब, भुल्यो ताम्र त जालिएर सगमा सेना प्रशस्तै अब। मान्छन् दण्ड र सामदाम अथवा जो भेदका नीति छन्, तिनका साथ लडाइँ गर्न बढिया कुन व्यक्तिले मान्दछन्। सोही कारणले सबै तरहले त्यसलाई सम्झाउनु, मेरो शौर्य प्रताप वर्णन गरी चाँडो यहाँ ल्याउनु। आई त्यो अहिले यहाँ समरकै निम्ति के कै कामले, गर्जन्छे बहुतै अनादर गरी त्यो व्यर्थ के हेतुले। त्यसको भाव सबै बुझेर पहिले जानी नजानी स्थिति, ल्याए युद्ध गरी विलम्ब नगरी चाँडो सकेको जति। त्यो आज्ञा महिषेन्द्रको जब सुन्यो सेना तयारी गरी, निस्क्यो ताम्र लडाइँ गर्दछु भनी सेखी गरी बेसरी। बाटोमा ननिका अनेक थरीका उत्पात देख्यो तर, पहुँच्यो तैपनि शक्ति सम्मुख सबै फालेर मनको डर। जसको दर्शन पाए ताम्र मनमा त्यो रूप देख्यो जब, शक्ति क्षीण र शौर्यहीन हुनगो तत्काल त्यो दानव। ती 18 भुजा र आयुध सबै त्यसमाथि झल्कने, देख्यो वाहन सिंहलाई सहसा सातो लिए गर्जने। बोल्यो बिन्ती गरेर नम्र स्वरले ठुलो हितैषी बनी, हे देवी महिषेन्द्रलाई तिमीले स्वामी बनाऊ अनि गर्नेछौ सुख भोग स्वर्गभरिकी मालिक रानी बनी। मौका उत्तम यो छ फेरि कहिले मिल्दैन खोजे पनि। व्यर्थैमा किन फाल्नु दुर्लभ कुरा यो देह यो यौवन, जसले फाल्दछ रूप यौवन वृथा त्यो मूर्ख हो दुर्जन। यतिका हतियार हातहरूमा गर्छौ वृथा धारणा, साह्रै कोमल बाहुमा अति कडा यी शोभिन्नन् सुन। छन् बाङ्गा दुई आँखी भौ धनुष झैँ हे काम अर्को धनु, तिम्रा नेत्र कटाक्ष छन् तसरको हो व्यर्थ भारी लिनु। जान्ने मानिस कष्टको घर बुझी जान्नन् कुनै युद्धमा, दुख्ला निश्चय पुष्पको शर पनि लाग्यो भने देहमा। मानिल्यौ हित बात भन्दछु जति अहिले महे सुन्दरी, सक्नेछौ तिमी बस्न पट्ट महिषी तिनको भने राम्ररी। तिम्रो पूर्ण सबै मनोरथ स्वयं गर्नन् शुभे माहिषय, ढुल्दा नन्दन बागमा सुख गरी बढ्नेछ तिम्रो यश। त्यो ठुलो सुख भोग्नको मन भए जे भन्दछु त्यो गर। मान्दैनौ यदि यो कुरा तिमी भने लान्छु घिसार्दै घर। धेरै रितका कुरा महिषको त्यसले गर्यो वर्णन। त्यसका तर्क सुनेर क्रोधित भई थाल्दी भइन गर्जन। पापी माहिष दुष्ट घाँस किचुवा दुर्बुद्धि हो दुर्जन। पार्ने छु सुरलाई हर्षित छिटै त्यसको जीवन। छाडी स्वर्ग तथा समस्त पृथ्वी आफ्नाले बान्धव। त्यो पाताल हिडोसमा भन्दछु न ता मर्नन् सबै दानव। गर्जिन बात सुनाई उच्च स्वरले ती देवी कात्यायनी। ब्रह्माण्डै पनि फुट्छ झैँ हुन गयो झन् उग्र शङ्खध्वनि। भूमिकम्प भयो ठुला गिरीहरू हल्ले फुटे ते कति। भागे दानव पत्नी गर्भ तुहियो तिनको भयो दुर्गति। चर्को शब्द सुनेर त्यसकन भयो मर्छु कि भन्ने जब। भाग्यो ताम्र डराई सैनिक पनि लागे पछाडि सब। राजाका नजिकै पुगे कर दुवै जोरेर न्युरिकन। कामदै थरथरी बेसरी सब कुरा उसले गर्यो वर्णन। सेना दानवका उपस्थित वहाँ जो जो थिए ती सब। आयो मृत्यु भनेर कम्पित हुँदै बैरा भए दानव। हाहाकार गरेर जीवनले भागे कति हो कति। चिन्ता माहिषको बढ्यो हृदयमा होसै हरायो मती। देवी वाहन सिंहले पनि गर्यो झन् बेसरी गर्जना। सारा दानवले बुझे मन मनै जाने भयो जीवन। देखेथ्यो अनि ताम्रको महिषले सातो उडेको जब। साह्रै खिन्न भयो उसै बखतमा चिन्ता परे दानव। देखे माहिषलाई खिन्न मनको उद्विग्न वार्ता अनि। सम्झाए बसी बाष्कलादि वीरले कर्तव्य हो यो भनी। राजन व्यर्थमा भन्छु चिन्तित हुनु पर्दैन सुर्ता गरी। केही कार्य गरे पनि सफलता पाइन्न केही राम्ररी। मर्छन् सुर बरु लडी समरमा देखाई ठुलो बल। भाग्छन् कातर युद्धदेखि डरले जीवन लिई केवल। हाम्रो जित हुँदैन यो समरमा भन्ने बुझी तापनि। लड्नै पर्छ गएर साहस धरी कर्तव्य हो यो भनी। लड्नेछौँ रणभूमिमा सब मिली देखाउँदै साहस। मार्नेछौँ जब शत्रुलाई रणमा बढ्ला हजुरको यश। यस्तो बाष्कलको कुरा सुनिसकी बोल्दो भयो दुर्गर। मार्नेछु म स्वयं गएर अहिले मान्दैन मानी डर। त्यसका सज्जित शस्त्रले सहित छन् 18 बाहु भनी। मैले मान्दिन भीति मार्छु रणमा भाग्छे कहाँ डङ्किनी। चुल्ठो पक्री घिसार्दछु कि बलले तान्दै यहाँ ल्याउँछु। आज्ञा हुन्छ भने उतै समरमा मारी यहाँ आउँछु। फुस्रो धाक रबाब लाउनु वृथा राम्रो कुरा मान्दिन। मौका प्राप्त भयो भने समरमा घिस्याउँछु छाड्दिन।
कसले गर्दछ काम उत्तम कतै सम्मानको लायक, भन्छन् विज्ञ समाजले बखतमा ये श्रेष्ठ हो सेवक। त्यस्तो बात सुनिसके महिषले तत्काल आज्ञा दियो, देखाओ रणमा गई अब छिटै शक्ति ठुला वीर हो। योद्धा बाष्कल दुष्ट दुर्सुख दुवै सेनाले साथमा, बाजा खुब बजाउँदै थरी थरी जाँदा भए युद्धमा। देवीको नजिकै पुगेर सहसा लागे निकै गर्जना, स्वामी महिषलाई मान्न बलले थाले ती धम्काउन। त्यसको धाक सुनेर बाफन निको देखेर ती शक्तिले, हाँकिन् ती दुईलाई गर्जन गरी साह्रै ठुलो शब्दले। जानेछौ यमराजको नगरमा हे दुष्ट चाँडै अब, आयो काल भनेर जान मनमा आफ्नो सबै दानव। देवीले सहसा रिसाई त्यसरी हेला गरेको सुनि, थाले गर्न प्रहार बाणहरू ती आगो सरीका भनी। काटिन् ती खलका सबै शरहरू आकाशमै बाणले, तीखा बाण अनेक अग्निसरीका छाड्दी भइन् रिसले। बर्सन्थे जति अस्त्र बाण रणमा दुर्गा सबै काट्दथिन्, काट्थे ती बलवान दानव पनि जो अम्बिका छाड्दथिन्। काटिन् छत्र ध्वजा तथा रथ धनु ती चण्डिकाले जब, हाहाकार गरेर उग्र रूपले झम्टेर आए सब। लागे हान्न जसै गदाले ठुलो छाडेर ती दैत्यले, तिनको काटी गदा तुरुन्त बिचमै गर्जिन् ठुलो शब्दले। छातीमा रिसले त्रिशूल बलियो रोपिन मर्यो बाष्कल, धेरै दैत्य मरे चल्यो समरमा निकै ठुलो खलबल। योद्धा दुर्मुखलाई त्यही बखतमा हाने तिखा बाणले, गाडिन् तेज त्रिशूल शीघ्र मुटुमा मार्दो भयो चोटले। भागे सैन्य लिएर जीवन कति धेरै त्यहीँ मारे, प्वासो कागर गिद्ध स्याल सबले भोजन मिली हर्षिए। देवता सिद्ध मुनि ऋषीश्वर तथा गन्धर्व विद्याधर, लावा पुष्प अबिर वर्षण गरे नाच्दा भए किन्नर। योद्धा बाष्कल वीर दुर्धर मरे सेनासित युद्धमा, यो संवाद सुनेर झन महिषको चिन्ता पर्यो चित्तमा। कसले जान्दछ दैवको गति कहाँ कुन खेल त्यो गर्दछ, नारीबाट मरे दुवै वीर भनी कुन व्यक्ति पत्याउँछ। चिन्ताग्रस्त असाध्य खिन्नर दुखी साह्रै भयो महिष, भिन्ते सादर चिक्षुराख्य वीरले गर्दै दियो साहस। चिन्ताग्रस्त हजुरलाई यसरी राजन म देख्छु जब, साह्रै कष्ट मलाई हुन्छ मनमा मै लड्न जान्छु अब। एक्ली स्त्रीकन मार्नलाई रणमा पर्दैन गाह्रो पनि, आज्ञा बक्सनुहोस् प्रसन्न मनले लौ जा त चाँडै भनी। यस्तो बात सुनेर सैनिक ठुलो छानी पठाइदियो, आफ्नो मित्र र पृष्ठ रक्षक भनी त्यो ताम्रलाई लियो। गर्दै गर्जन बेसरी दश दिशा थर्काउँदै जङ्गल, पहुँचे थियो जब चिक्षुराख्य रणमा गर्दै ठुलो खलबल।
त्यही बेला भई शब्द घोर धनुको टङ्कार शङ्ख ध्वनि। भैरा झैँ सब वीर दानव भए त्यो शब्द चर्को सुनि। लागे दानव सैन्य भाग्न डरले लो मर्न आँटी भनी। फर्कायो गई चक्षुराख्य वीरले सम्पूर्ण सेना अनि। देवीलाई भन्यो रिसाए ध्वनिले खोज्छेस् त तरसा उन। योद्धा श्रेष्ठ म हुँ डराउँछ कहाँ स्त्रीदेखि मेरो मन।